दर्शकवृन्द साथीहरू, यहाँलाई अर्को नयाँ भिडियो सामग्रीबाट स्वागत गर्न चाहन्छु। काठमाडौ तराई द्रुतमार्गको बकैया गाउँपालिका वार्ड नम्बर 5 पावस भन्ने गाउँबाट नयाँ अपडेट दिँदैछु। द्रुतमार्गसँग जोडिएको गाउँले सर्भिस रोडको प्राइम कोट कालोपत्रे कार्य अहिले भइरहेको छ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। अब म तपाईँलाई यो पावस गाउँको प्राइम कोट कार्य भइरहेको स्थलतर्फ लैजान्छु। अहिले चाहिँ हामी बकैया गाउँपालिका 5 को पावस भन्ने गाउँमा रहेका छौँ। यहाँ द्रुतमार्गकै प्रोजेक्ट अन्तर्गतको सर्भिस रोडको प्राइम कोट कालोपत्रे बाटोको कार्य भएको छ।
पावस पाउनी। यो ठाउँको नाम पनि अचम्मको रहेछ, पावस भन्ने ठाउँ। यो बकैया गाउँपालिकाको वार्ड नम्बर 5 होइन यो? 5 होइन यो? वार्ड नम्बर 5 स्थित रहेको यो पावस भन्ने गाउँ। यो सर्भिस रोड अहिले चाहिँ प्राइम कोट भइरहेको छ। त्यसो यहाँबाट चाहिँ यसको लिङ्क रोड अन्डरपास भएर यहाँको विद्यालयसम्म पढ्न जाने बनाइएको छ। दर्शकवृन्द, अहिले यो पावस गाउँको उहाँसम्म चाहिँ यसरी यो प्राइम कोटहरू धमाधम भइरहेको छ। यहाँ कालोपत्री यो गाउँले सर्भिस बाटो तपाईँलाई अहिले देखाइरहेको यो स्थल पावस भन्ने एरिया हो। यहाँदेखि उहाँसम्म यो भित्री यो सर्भिस रोड यो स्थानीयको लागि बनाइएको बाटो हो। यो पनि यो प्रोजेक्ट अन्तर्गतकै बाटोमा पर्दछ। हामीले देखिरहेका छौँ यो फास्ट्यागको चाहिँ हामी चाहिँ यो स्लोपिङ एरियामा चाहिँ जति नै मूल बाटोको चाहिँ खण्डको चाहिँ स्लोपिङ एरियामा चाहिँ माटोलाई बचाउनको लागि यसरी यो बायो इन्जिनियरिङ यो बिरुवाहरू प्लान्टेसन गरिएको छ है। दर्शक म राम्रोसँग देखिन्छ, सबै हरियाली भइसकेको अवस्था हो।
अहिले पावस गाउँको सर्भिस रोडमा प्राइम कोटको कार्य सँगसँगै इच कटिङ कार्य भइरहेको छ।
हामी यो स्थानीयसँग कुराकानी गर्दैछौँ है एकछिन।
होइन, के अरे सर्भिस लेन छ, यो बन्दैछ नि, यो के भन्नुहुन्छ अलिकति भनिदिनु न। तपाईँको नामबाट सुरु गरिदिनु सर है।
मेरो चाहिँ एनएस
यता हेर्नुहोस् यता हामीलाई।
खुलाल होइन। यो चाहिँ बकैया 5, अहिले यो बकैया गाउँपालिका वार्ड नम्बर 5मा फर्स्ट ट्र्याकको चाहिँ काम सुरु भइरहेको छ। र फर्स्ट ट्र्याकको पिच गर्नको लागि चाहिँ पहिला तल्लो रोड पिच गरेपछि अरू गाडीहरू चाहिँ तल्लो रोडबाट युज गर्ने, अनि माथि फर्स्ट ट्र्याकलाई चाहिँ पिच गर्न पर्ने दुईवटा गाडीलाई रोक्न नमिल्ने भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ यो तलको पिच गरौँ, अनि साइड साइड मात्रै पिच गरेर माथि मात्रै फर्स्ट ट्र्याकलाई चाहिँ युज गर्ने भन्ने कुरो सहमति भएर फर्स्ट ट्र्याकको साथीहरूसँग सहमति भएर पिच चाहिँ स्टार्ट गर्न लागेको हामीले।
यो प्रोजेक्ट अन्तर्गतै पर्छ नि यो पनि?
यो फर्स्ट ट्र्याकको प्रोजेक्ट हो। फर्स्ट ट्र्याकको जग्गा अझै पनि छ यहाँ, फर्स्ट ट्र्याकले नै गर्ने हो यो काम चाहिँ।
ए यहाँसम्म पर्छ
जति यो संरक्षण गरिरहेको छ, हरियाली बोट बिरुवाहरू गार्डन त्यो सबै फर्स्ट ट्र्याकले गरिरहेको छ अहिलेसम्म। यहाँ
अब एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यो बनिसकेपछि बस्तीलाई पनि त सहज हुने भयो नि त होइन?
बस्तीलाई धेरै सहज हुन्छ। जस्तै यहाँ बगरहरू आइरहेको छ, बगरहरू त्यसले चाहिँ धेरै नै रोकथाम गरिदिएको छ।
यो सर्भिस रोडले।
फर्स्ट ट्र्याकले जस यो गाउँमा चाहिँ हाम्रो यो टोलमा चाहिँ त्यति असर चाहिँ पारेको छैन अहिलेसम्म हेर्दाखेरि, एकदम गुड छ।
राम्रो छ।
चाँडोभन्दा चाँडो सञ्चालन होस् भन्ने चाहना हाम्रो पनि छ। हाम्रो विकास भएन, आफ्नो गाउँको विकास धेरै राम्रो भएको देख्न चाहन्छु।
हो, यो नेपालकै एउटा मेगा प्रोजेक्ट भनेर भन्छौँ।
मेगा प्रोजेक्ट भए पनि हाम्रो चाहिँ किनभने हाम्रो पालामै देख्न पाए राम्रो हुन्थ्यो, जति फास्ट गऱ्यो त्यति राम्रो हुन्थ्यो।
हो,
र दुर्गा मार्ग एकदम सर्टकट, यो काठमाडौँ टु निजगढ,
काठमाडौँ हामी
निजगढ।
निजगढ 1 घन्टाको दूरी।
निजगढ टु काठमाडौँ जाँदा छोटो दुरीमा एकदम सुरुङहरू पनि प्रक्रिया भइरहेछ।
अनि यस्तो नि एउटा कुरा नि मलाई जिज्ञासा मात्रै लाग्यो होइन तपाईँहरूसँग, हुन त यो चाहिँ अध्ययनको विषय हो।
हजुर हजुर भन्नुहोस् त। हजुर हजुर
अब यहाँ हाम्रो यो बस्ती जनताहरू पनि यो फास्ट ट्र्याकबाट आवजात गर्न सक्ने जस्तो छ कि छैन तपाईँले बुझेअनुसार?
यो अवस्था यसको स्टेसन चाहिँ हामीले पहिला यहाँ निर्णय गरेको थियो आर्मी क्याम्पनेरि होइन, यसको स्टेसन माथि सर्यो भन्ने कुरो भएको छ होइन।
हजुर। ए
कुनै ठाउँमा बसको स्टेसन राख्ने हो कि अब त्यो सबै साथीहरूसँग चाहिँ छलफल गरेर स्टेसन चाहिँ चाहिन्छ, किनकि हामी यहाँ निजगढ गरेर चढ्ने कुरो भएन, कि त हामी गएर उहाँ माथि गएर चढ्ने कुरो भएन।
किनकि बस्ती भएको ठाउँमा त हुनु पऱ्यो नि त होइन? हो हो
स्टेसन चाहिँ राख्नुपर्छ भन्ने धारणा हाम्रो पनि हो। यहाँ त्यो काठमाडौँ ओहोरदोहोर गर्नलाई चाहिँ
हो
हो
हाम्रो बस्ती यत्रो बाक्लो बस्ती छ हेर्नुहोस्, वरिपरि गाउँ छ, हाम्रो चढ्नलाई स्टेसन एउटा 1 किलोमिटर बराबरको स्टेसन भइदियो भने जो पनि यात्रा गर्न सकियो नि
हो,
सक्यो।
होइन। स्टप राखिदिने, स्टेसन राखिदिने, त्यो हिसाबले चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सोच छ। अब जस्तो फर्स्ट ट्र्याकको
जे होस्, अब तपाईँको चाहिँ होइन, अब गाउँमै अगाडि होइन, तपाईँको सामुन्ने नजरमै देखिराख्नु भएको छ।
हजुर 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 हजुर
यो चाहिँ कति समय लाग्छ जस्तो लाग्छ तपाईँलाई यो बन्नलाई, हामी यो फास्ट ट्र्याकमा गुड्नलाई?
यो करिब करिब फर्स्ट ट्र्याकको निर्माण कार्यहरू चाहिँ हाम्रो जो यो बकैया 5मा चाहिँ अलिकति दादा यो अलिकति उकालोमा छ निर्माण गर्नुपर्ने, जो प्रायः जस्तो पुल 13 नम्बर पुलसम्म सम्पन्न भइसकेको छ। यो चाहिँ 1 नम्बर पुल, यो 10 नम्बर पुल पर्छ, पुलहरू निर्माण भइरहेछ। जस्तै अलिकति पुलको कारणले हो निजगढसम्म नछिटेको पुल, त्यहाँ लगभग 5वटा जति पुल सम्पन्न भयो भने लगभग लगभग यहाँबाट चाहिँ अहिले तपाईँ यहाँ निजगढसम्म जानुभयो भने तपाईँ लगभग लगभग 22 किलोमिटरमा तपाईँ निजगढै पुग्न सक्नुहुन्छ।
ल, अब यो पिच कहिलेसम्म बन्छ होला यो चाहिँ अहिले सर्भिस लेन?
यो अहिले तयार तत्कालीन यो अस्ति हामीले धुलो हाल्न लगाएर सबै गरेर यो चाहिँ तत्कालीन यसमा निरन्तर गर्नु पऱ्यो। एउटा त तपाईँको चाहिँ बाइक अब यो फर्किने अवस्थामा छ, एकदम आवतजातलाई कम भएर बरु स्टप राखिदिने, बाटो बन्द छ भन्ने त्यो धारणले गरिदिनु भन्नु।
हो
हामी चाहिँ यहाँ राजेन्द्रजीलाई हाम्रो फर्स्ट ट्र्याकको यो जुन टेन्डर परेको छ, राजेन्द्रजी यहीँ बस्नु भन्छ क्याम्पमा, उहाँलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ।
हजुर हजुर। ए ल यो भिडियो यताबाट लिनुहोस् है, उहाँको यहाँ देखिएछ क्या है।
हस्, thank you.
ए ल है त, तपाईँको विचारको लागि धन्यवाद। तपाईँ घर चाहिँ यहीँ हो?
मेरो घर यहीँ हो,
तपाईँको नाम फेरि भनिदिनुहोस् न।
रामबहादुर बानिया।
ए ल, अब फास्ट्याग यसरी बन्दैछ नि, तपाईँलाई खुसी लागेको छ कि छैन भन्नुहोस् त?
हजुर। ए खुसी लागेको, राम्रो छ,
कसरी लागिरहेछ भन्नुहोस् न।
राम्रै खुसी लागेको। त्यो चाहिँ अब फास्ट्याग बनेर के खुसी लागेर के गर्नु, बस चढ्नलाई 5 किलोमिटर पर जानुपर्छ।
अब घर नजिक आउँदैछ होइन। पुरुष जाने, पुरुष। यहाँ डाइभर्सन बन्दैछ यहाँनिर।
दर्शकवृन्द, आज काठमाडौँ तराई द्रुतमार्गको नयाँ ताजा अपडेट दिने क्रममा बकैया गाउँपालिका वार्ड नम्बर 5 को पावस गाउँ क्षेत्रको सर्भिस रोडमा प्राइम कोट कालोपत्रे निर्माणको सँगसँगै उक्त क्षेत्रबाट नजिकै रहेको 13 नम्बर पुलसम्म जुन निर्माणाधीन पुलको अवस्था र बाटोको ताजा अपडेटको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडबाट फेरि पनि दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।